रहेको हुनाले कुनै ठाउँमा बाटो साह्रै अप्ठ्यारो भएको छ, कुनै ठाउँमा चाहिँ एकदम राम्रै भएको छ। हिमाल देखिन सुरु भयो। यताको चाहिँ आउँदैन है, रोकेको बेला मात्रै आउँछ, यताको आउँदैन। निकै रमणीय ठाउँ। कुनै ठाउँमा धेरै नै धुलो रहेको छ। हामी तिप्ल्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। चिप्ल्याङ म्याग्दी।
हिँडौँ यहाँ।
लेते डाँडा। छेउ गाउँ, छेउ गाउँ।
छेगाउँ, छेगाउँ।
छेगाउँ।
छेगाउँ, छेगाउँ। छेगाउँ। ओहो, माथि डाँडा काँडा हिमाल कत्ता।
वाह, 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 हिमाल।
हिमाल देखियो।
भोलि बिहान कति खिच्ने हो? भोलि बिहान एकदम क्लियर देखिन्छ।
पुरै छिटो। यहाँ त सम्म राम्रो छ नि बस्नलाई।
के एउटा हानिदिने त्यही घडेरी, के एउटा घडेरी त्यही हानिदियो।
ठोक्ने हो, होटल यहीँ खोल्ने हो कि?
यो ठाउँ राम्रो हो कि यसले त्यो।
यहाँ त हामीलाई घडेरी किन्न पाइन्न नि यहाँ आएर।
अहिले पाइन्छ सर।
अहिले पाइन्छ। पहिला बाहिर खान्थ्यो।
पहिला पाइँदैन। पहिला कि यहीँको चेलीबेटी बिहा गर्नु पऱ्यो कि यहीँको हुनु पऱ्यो।
कि लप्पानुपर्छ बेतीनारायण शाहले चाहिँ।
के भन्नु एउटा त्यो लप्पा राख्छ कुरा। मैले कोसिस गरिरहेको छु। जोमसोम 26 किलोमिटर। लेते बजार यो लेते अस्पताल।
जाने।
धम्पु गाउँ यो, धम्पु गाउँ, धम्पु, धम्पु।
धम्पु गाउँ आइयो।
होइन, अझै छ माथि।
आउनेछ। अझै आउनेछ।
अभी थोड़ी देर में आएगा।
ल गीत छोका त।
हल्लिँदो रहेछ कि यहाँ।
अगाडि जाँदैन, पहिला अगाडि जाँदैन। यहाँ सबै देखिन्छ।
रुप्सेले
प्याकेजको अब यसको चाहिँ 3 दिनको भयो।
रुप्सेले मार्फामा बास हाम्रो, यात्रा चाहिँ भइरहेछ खास हाम्रो।
ए हप्ता त बढाएर भन्नु पर्ला सर होइन। अब यो 4 दिनको बढिरहेको
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
कहाँ गयो
भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। थियो नि पञ्चकोट, जान पाइन लाग्यो नि मनमा चोट। भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। रुप्सेले
बोल्दै हिँड्छु
होइन, यहाँ
कोखे ठाटी गाउँ।
अङ्कल यहाँ कस्तो लागिरहेको तपाईँलाई ल भन्नु।
असाध्यै राम्रो छ। ओहो, स्वर्ग त यहीँ रहेछ, के गर्ने अन्त जानै पर्दो रहेछ स्वर्ग हेर्न।
पोखराको घर बेचेर यतै आयो भयो नि।
अब यहाँ ससुराली, यहाँ अर्को एउटा ससुराली बनाउनु पर्ला, अनि यति आउनु पर्ला।
यता नि मेडिकल लाइन छैन त्यति हस्पिटल लाइन।
हो त।
एउटा खतै चल्छ।
हस्पिटल लाइन होइन, पृथ्वीनारायण शाहले चाहिँ जहाँ गयो नाता गाँसेर हिँड्नु पर्यो।
एउटा भोटेलीसँग होइन।
गाईले हेरे
होइन त गाईले हेरे।
कति रमाइलो ठाउँ रहेछ है।
आउँदाखेरि हिमालको छेउछाउ, ए आउँदाखेरि हिमालको छेउछाउ, ए जाडो भयो ल्याउन त ज्याकेट लाउ।
सेबास।
तिमीलाई मैले बिर्सुला कसरी। भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
मलाई चरीलाई। ल।
यति बेला हामी मुस्ताङको नजिकै नजिकै आइपुगेका छौँ। पारिपाली रमाइलो हिमाल देखिरहेको छ, तल बगर कालीगण्डकी, एकदमै रमणीय ठाउँ। जीवनमा एकपटक चाहिँ छुटाउनै नहुने ठाउँ। जीवनमा यो ठाउँ जसले छुटाउँछ त्यो एकदम स्वर्ग गएन त्यो मान्छे। यो मान्छे यहाँ आएर यो मुस्ताङ नेपालमा बसेर मुस्ताङ नघुमाउने मान्छे, त्यो मान्छे स्वर्गमा जाँदैन।
ए हिँडिरहेछौँ कालीको तिरैतिर, ए हिँडिरहेछौँ कालीको तिरैतिर, माथि भिर तल नि भिरै भिर।
स्वर्गको टुक्रा हो।
तल
बगर हो तल त।
माथि भिर तल हो बगर हो।
तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले
हाम्रो रामु दाइ र झलझल्ती शारदा आन्टीको याद आएर भँगेरी चरी भन्दै शारदा आन्टीलाई सम्झेको सम्झे, यस्तो हालत छ। अब के अरे उहाँको मन बुझाउनलाई गीतबाट उहाँले भावनाहरू पोखिराख्नु भएको छ। यसलाई हामीले ताली बजाएर सपोर्ट गरिरहेका छौँ। अङ्कल तपाईँलाई यसमा केही भन्नु छ?
छैन, केमा भन्नु त केही छैन। रामु मात्र होइन, तँ पनि त्यही अन्तर्गत छस् भन्ने मलाई लागिरहेको
छ। भन्न अरूलाई भनेको आफूलाई मिलाउने कुरा हो।
होइन, म त लिएर आउँछु भनेको थिएँ, अलिक पछि पछि लिएर आउने प्लानमा फेरि अहिले क्यान्सल गरेर आएको। अति रमाइलो ठाउँ।
कति ठुलो बगर रहेछ कि।
सेतीले बगर, कालीले बगर
यो त काली होइन नि, यो त। यो त अर्कै खोलाबाट।
ए अरू खोला है।
काली त उता भयो नि।
कतै बाटो कच्ची बाटो, कतै बाटो पिच बाटो, तर यात्रा अति रमणीय रमाइलो।
सल्लाह पहिले सानो निद्रामा फिजायो तिम्रो रूपैले।
सल्लाह रूपैले सानो आन्टीको यादले रामु अङ्कललाई जिउरा।
आउनु अङ्कल, म जिस्काउनु।
बौसी खोला आउने बेला भयो फेरि।
के खोला?
बौसी खोला रे।
बोक्सी खोला।
पौसी अरे।
ए म त बोक्सी खोला भने जस्तो कान उतारिहाल्न पऱ्यो भनेर सोचिहाल्छु।
अहिले यत्रो पानी कालीका बराबर छ त, अनि बर्खामा त यो त सँगै भएर आउँछ।
अँ त नि।
यो कालीले गर्ने मेसिन त हो नि।
हजुर, मेसिन त कालीकै हो, तर
मिसिन ठुलो हुने त तल गएर सबै खोला।
यो सबै हिउँ पौलेर आएको खोला त हो नि, खासै पानी।
डेन्जर राम्रो ठाउँ रहेछ नि।
एकचोटि त्यो तारा एयरको ऊ खसेको थियो नि, त्यो तारा एयरको जहाज
त्यही झरेर फोटो
आज गएर गीत
क्र्यास भएको थियो नि, त्यो भएको अलि अगाडि हो कि। त्यति बेला ठ्याक्क म आएको थिएँ यार, प्लास्टिकका पोको पारेर लिएर आएको क्या त्यो लासहरू हेरेर।
हो है।
त्यो प्लास्टिकका फोहोर पोको पारेर ल्याउँछ नि, त्यो सेता प्लास्टिक आयो।
यही हो, अलिअलि लिएर आउँदैछु।
तर त्यहाँ फेरि यस्तो के अलिकति त्यस्तै मान्छे भन्यो त अब यो चाहिँ केही सम्पर्कविहीन भएपछि त केही थाहा पाएन नि त। पछि त्यहाँ यासा गुम्बा टिप्न जाने खबर गरेका नि।
हो,
त्यहाँदेखि भेटिन्थेन कति ठाउँ।
अति रमणीय ठाउँ हेर्नु न, यस्तो परेर ठाउँ चाहिँ याद।
यासा गुम्बा टिप्न जाने कमसेकम त्यहाँ के सुन्छ नि यताउति होइन, त्यस्तै गरे भए सक्छैन नि त।
पारी हिमाल,
कस्तो मगर उता छटक्क माथि त हर्रा चाहिँ।
हेर बल्ल आयो, बल्ल आयो।
पारी हिमाल, बिचमा बगर, यता रोड। अति रमाइलो ठाउँ, जीवनमा एकपटक घुम्नै पर्ने ठाउँ। यो त एसियाको जीवनमा एकपटक घुम्न पर्ने ठाउँको सूचीमा पनि परेको ठाउँ हो कि। मुस्ताङ भनेको एसियाकै घुम्न पर्ने ठाउँ भनेर परेको 10 नम्बरभित्र परेको ठाउँ हो कि यो।